परदेशमा भइसकेपछि अलिकति गाह्रो चाहिँ हुन्छ।
हजुर
मलाई अघि पछि भन्दा पनि चाडबाडमा चाहिँ अलिकति घरको याद आउने हुन्थ्यो।
हजुर। निमबहादुर सुनार कतारको एउटा होटलमा काम गर्दा रहेछन्। गीत गाउन भनेपछि हुरुक्कै हुँदा रहेछन्।
हो नि रेशम रमाउने मालचरी, पानी खान बेसी झर्यो कि।
नेपाल आएको बेलामा खरो मिडियामा एकपटक अन्तर्वार्ता दिने भनेर पर्खिरहेको खबर पाएपछि यति बेला म काठमाडौँको नयाँ बसपार्कको एक होटलमा आइपुगेको छु।
रात दिन गीत गाउने मान्छे पनि हो होइन, तर अब एउटा अवसर पनि पाइएन। अहिले अब एक्कासी अब मिडियामा आउँदाखेरि कस्तो कस्तो पनि आफूलाई फिल भइरहेछ।
के लागिरहेछ भन्नु त?
खै अब भित्रदेखि नै एकदम खुलेर पनि आएको छैन।
निमबहादुरको परदेशी अनुभव अनि विभिन्न रमाइला अनि मनछुने कुराकानी आजको भिडियोमा तपाईँलाई प्रस्तुत गर्दैछु। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनुहोला। दर्शकबिन, यति बेला तपाईँले हाइलाइट्सबाट पनि थाहा पाइसक्नु भएको छ। आज मैले दुईजना लाउरेहरूलाई तपाईँहरूमा आज पेश गर्दैछु। भर्खरै प्रदेशबाट आफ्नो कर्म सकाएर नेपाल आएर पनि जाने तर्खरमा हुनुहुन्छ। दुईजना निकै मिठो आवाजका धनी हुनुहुन्छ। को हुनुहुन्छ, कहाँबाट आउनुभएको भन्ने विषयमा तपाईँले हाइलाइट्सबाट पनि थाहा पाउनुभएको छ। बाँकी कुराकानी तपाईँले आजको भिडियोबाट थाहा पाउनुहुनेछ। स्वागत छ तपाईँहरू दुवैजनालाई।
हजुर नमस्कार।
हजुर नमस्कार।
सर्वप्रथम त हाम्रो खरो मिडिया हजुरहरू यहाँसम्म अब दुःख पाइदिनु भयो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि हुनुहुन्छ हाम्रो यो खरो मिडिया हेरेर हामीलाई माया गरिदिनु हुने दर्शक श्रोताहरूलाई हजुरहरू सम्पूर्णलाई म दुई हात जोडी क्षमा माग्न चाहन्छु।
हजुर, सुरुमा हजुरको परिचय राखिदिनु न।
अहिलेसम्म मेरो नाम चाहिँ निमबहादुर सुनार होइन त।
निमबहादुर सुनार।
हजुर,
हजुर, घर कता तपाईँको?
घर मेरो बर्दिया, तर अब फेसबुकमा चाहिँ एनबिएस निर्दोष गाउँले छ।
बर्दिया। ए, किन राख्नु भएको त्यस्तो नाम?
अब खासै खै अब आफैलाई पनि थाहा भएन, तर राख्न चाहिँ राखिहाल्यो।
अनि तपाईँको नाम?
मेरो तीर्थबहादुर सुनार।
तीर्थबहादुर सुनार। तपाईँहरूको घर एकै ठाउँमा हो?
हजुर, एकै ठाउँमा।
होइन,
ए, अनि अहिले काठमाडौँमा चाहिँ के को सिलसिलामा हुनुहुन्छ त तपाईँहरू?
हजुर
त्यही हो, वैदेशिक रोजगार। अब घरतिर बसेर पनि खासै अब आम्दानी त्यस्तो आउने केही ठाउँहरू छैन होइन, अब परदेश त लाग्नै पर्छ।
हजुर।
त्यो भएर पनि अब यसो अब गएर आउने जाने प्रक्रिया चाहिँ भइरहेछ।
हजुर,
अहिले पनि आएको 2-2.5 महिना भयो, अब फेरि पनि जाने प्रक्रियामा छौँ।
अहिले चाहिँ फेरि विदेश जाने तर्खरमा काठमाडौँको एउटा होटलमा चाहिँ बसोबास गर्नुभएको छ।
बसोबास हजुर हजुर,
कति दिन भयो तपाईँ काठमाडौँ आएको?
लगभग लगभग 2-3 दिन भनौँ न।
ए, 2-3 दिन भयो। तपाईँ पनि सँगै जाने हो?
हजुर हजुर।
अनि तपाईँको भनेपछि दुईजना सँगै एकै ठाउँमा जाने हो?
एकै ठाउँमै हो हजुर।
एकै ठाउँमा। कुन देशलाई ट्राई गर्नुभएको छ?
हामी चाहिँ अब म चाहिँ छुट्टीमा आयो, छुट्टीमा आएर फेरि जाँदैछु होइन।
ए,
होटल लाइनतिरै काम गरिन्छ, खासै त्यस्तो त केही छैन, तर पनि उहाँ पनि अब त्यही सिलसिलामा कतार।
कुन देश भन्नुभयो अरे? कतार। कतारमा चाहिँ होटल लाइनमा काम गर्नुहुन्छ।
हजुर।
अनि यति मिठो आवाज रहेछ, तपाईँ त यहीँ गायक बन्न पर्ने मान्छे कहाँ भात पकाउन उहाँ पुग्नु भयो त?
होइन, अब सबैभन्दा ठुलो कुरो अब आफ्नो घरको परिस्थिति होइन।
हजुर
अब खासै त्यस्तो अब घर आफ्नो घर पनि अब अलिकति कमजोरी भनौँ न, त्यो भएर पनि अब अगाडि यसरी देखाउने, अब यहाँभन्दा अगाडि त मिडियाहरू पनि त्यो थिएन नि त, अहिले भर्खरै चलेको त हो नि।
हजुर हजुर।
अब जतिखेर गाउँघरतिर अब जङ्गलमा मेलापातमा गएर गाइन्थ्यो, अब त्यतिखेर अब यस्तो मिडियाहरूको चर्चा पनि थिएन। अब खासै फेरि सपोर्ट गर्ने मान्छे पनि पाइएन, अनि त्यो भएर पनि पछाडिएको जस्तो लाग्छ।
हजुर। अनि गीत चाहिँ दुवैजनाले गाउनुहुन्छ होला नि त? तपाईँ गाउनुहुन्न? ए, गाउनुहुन्न। उहाँले गाउँदाखेरि सपोर्ट चाहिँ गर्नुहुन्छ हो?
अलिअलि।
ए, तपाईँ चाहिँ पहिलोचोटि जान लाउनु भएको हो विदेश?
नै, म एकचोटि उयो गएर आएको, अब फेरि जान लाग्यो।
ए, अहिले फेरि नयाँ ठाउँमा हो कि त्यही ठाउँमा जान लाउनु भयो?
त्यही ठाउँमा हो।
त्यही ठाउँमा जान लाउनु भएको, त्यही भिजामा?
नै नै, अर्को।
ए ल, यति बेला चाहिँ तपाईँको आवाजमा एउटा गीत सुनाउँ। फेरि तपाईँको आवाज सुनेपछि फेरि मिठा मिठा कुराहरू, केही मनछुने कुराहरू, परदेशी भोगाईहरू पनि फेरि कुराकानी गरौँला। कुन गीत सुनाउनुहुन्छ ल भन्नुहोस् त?
म चाहिँ हाम्रो बिमा कुमारी दिदीको गीत सुनाउँछु, तिमीलाई पाउन गाह्रो भयो भन्ने एक टुक्का जस्तो हुन्छ। अब जति पनि हुनुहुन्छ अब हाम्रो शुभचिन्तक, मलाई चिन्नु परिचित अपरिचित जति पनि हुनुहुन्छ अब सुनिदिनु होला भन्ने, राम्रो नराम्रो जस्तो भए पनि प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
हजुर हजुर। अब यो भिडियोबाट पनि चिन्नुहुन्छ नि तपाईँलाई।
चिन्नुहुन्छ।
ल।
तिमलाई पाउन गाह्रो भयो, जुन देउता भेटे नि झर्छ आँसु जान्छ पहिरो जुन ठाउँमा टेके नि। हो तिमीलाई पाउन गाह्रो भयो, जुन देउता भेटे नि झर्छ आँसु जान्छ पहिरो जुन ठाउँमा टेके नि।
हस्, धन्यवाद।
मिठो गाउनु रहेछ नि त अनि गीत त तपाईँले त।
होइन, अब अहिलेसम्म यसरी मिडियाहरूमा पनि आएको छैन, अलिकति आफूलाई पनि अब कस्तो कस्तो लागिरहेको छ होइन, डर
हजुर, कपाल सपाल कटाइ हेर्दाखेरि त आर्मी सार्मी देखिनुहुन्छ तपाईँ त।
प्रायः जसो अब भन्ने चाहिँ गर्नुहुन्छ होइन।
आर्मी हुनुपर्ने मान्छे साउदी पुग्नु भएछ।
कतार पुगियो, अब साउदी कतार जताकतै खाइयो भनौँ न देशहरू चाहिँ।
ए कतार। हजुर हजुर, कति देशहरू घुम्नुभयो अहिलेसम्म कामको सिलसिलामा?
अब म चाहिँ 3-4 वटै देश पुगेँ।
कामकै सिलसिलामा?
मलेसिया पनि गएँ, 3 वर्ष बसेँ। अनि त्यसपछि फेरि रिटर्न आएर साउदी गइयो, साउदीबाट फेरि दुबईतिर पनि गइयो। अहिले चाहिँ अब फिलहाल चाहिँ कतारमै।
ए कतारमा कमाइ राम्रै होला नि त कतारमा, छ कि छैन?
खासै त्यस्तो त छैन, तर पनि अब घर गुजारा भनौँ न, घर चलाउने चाहिँ बाटो चाहिँ भइरहेछ।
हजुर हजुर, घरमा चाहिँ को को हुनुहुन्छ? बिहे त गरिसक्नुभयो होला।
घरमा श्रीमती अनि एउटा छोरा छ, अहिले बाबु पनि 7मा पढ्छ।
हजुर हजुर, तपाईँ किन उठ्नुभयो त?
एउटा छोरी छ, छमा पढ्छ। बाबु चाहिँ अहिले इङ्ग्लिस मिडियमको 7मा पढ्छ। अनि दाइ हुनुहुन्छ, बुवा हुनुहुन्छ, आमा चाहिँ बित्नुभयो अहिले 2 वर्ष जति भयो।
हजुर। ए
अनि अब बित्ने बेला पनि आउन पाइएन, त्यो भएर पनि खासै बाहिर जाने अब इन्ट्रेस्ट त होइन, तर पनि अब घरको परिस्थितिले गर्दा जानुपर्छ।
हजुर
अब नेपालतिर त्यस्तै त हो नि, अब आफूले भने जस्तो हुँदैन र अलिकति अब अगाडि पुर्याउने मान्छेहरू पनि पाइएन, त्यो भएर पनि अलिकति अब पछाडि नै परेको छ।
हजुर हजुर। वास्तवमा तपाईँसँग मेरो भेट एकजना विदेशबाटै फोन गर्नुभएको थियो, एकदम मिठो स्वर भएको हुनुहुन्छ, काठमाडौँमा विदेश आउने सिलसिलामा होटेलमा हुनुहुन्छ, गएर एकचोटि अन्तर्वार्ता लिनुहोला है भनेर मलाई धेरैचोटि फोन गर्नुभएको थियो। उहाँ चाहिँ तपाईँको को पर्नुहुन्छ?
उहाँ चाहिँ रमेश मेरो साला हुनुहुन्छ।
ए तपाईँको साला। ए भिनाजुको यति धेरै चिन्ता सालोलाई।
उहाँलाई चाहिँ अब बार बार हजुरलाई फोन गर्नुहुँदो रहेछ। अनि फेरि अब भिनाजु त्यहाँ खरो मिडियामा अब धेरै राम्रो हुनुहुन्छ, त्यहाँ अब हरेक मान्छेहरूलाई अगाडि बढाउनु भएको छ, एकचोटि अब उहाँलाई कल गर्नु नि त भनेर मलाई नम्बर सेन्ड गर्नुभएको थियो।
हजुर हजुर हजुर
अनि ल ठिकै छ नि त भनेर पनि मैले अब हजुरलाई जे होस् यहाँसम्म दुःख दिएँ होइन, त्यसमा अब क्षमा पाऊँ।
हजुर हजुर। बिहानदेखि कुरिरहनु भयो के अरे?
नै म हिजोदेखि हो, हजुरलाई चाहिँ अब हिजो आउनुहुन्छ होला भन्ने चाहिँ भयो।
हिजोदेखि कुर्नुभयो। हजुर
अनि हुन्छ म साँझ आउँछु भन्नुभयो, अनि फेरि साँझ फेरि भोलि भन्नुभयो।
हजुर हजुर।
अनि गाडीमा आइसकेको थिएँ, फेरि अब यतैतिर आएर बसियो। उसमा बस्थेँ म यो भाइहरूसँगै, भाइ पनि पुलिसमै यहीँ छ, अनि यो पुलचोकतिर।
ए हजुर। ए
त्यहाँबाट फेरि हिजो निस्केको, अनि आउन भ्याउँदैन भन्ने जस्तो कुरा गर्नुभयो। अनि ल ठिकै छ नि त त्यो बस्दिउँ, अब भोलि भने एक दिन अब यति टाढा आइहाल्यो होइन, त्यो भएर पनि अब बसिहालियो।
हजुर हजुर। अहिले चाहिँ धेरै दिन भयो मेरो आफ्नै पारिवारिक केही कामले गर्दाखेरि मिडियाका त्यति कामहरू मैले त्यत्तिकै थाँती राखेको थिएँ। तपाईँलाई हिजो आउँछु भनेको थिएँ, हिजो पनि आउन पाइएन। फेरि आज घर जाने हो भन्नुभएको थियो, अनि आज त अहिले रातिको 8-9 बजिसक्यो, अनि आज चाहिँ जसरी पनि जानुपर्छ है भनेर घर खाना खाएर सुत्ने बेला भइसके पनि तपाईँलाई चाहिँ एकचोटि भेट्छु है भनेर आइपुगेँ म त।
बसिसक्यो नै ठिकै छ, धन्यवाद अब हजुरलाई होइन।
हजुर
अब सङ्घर्ष गर्नु भनेको राम्रो त हो, तर पनि अब यहाँसम्म मैले दुःख पनि दिएँ।
हजुर
अब हजुरहरू दुवैजनालाई, हजुरको नाम त मैले अब चिनिहालेँ होइन, अब उहाँलाई अलिकति अब उहाँको चाहिँ इन्टरभ्यू मैले धेरै हेर्थेँ, तर पनि
हजुर हजुर। सीताराम परियार हुनुहुन्छ आज फ्रेमभन्दा बाहिर, क्यामेरामा चाहिँ साथ दिनुभएको छ उहाँले।
सबैभन्दा ठुलो कुरो त अब हजुरहरू यहाँसम्म आइपुग्नु भयो, मेरो लागि गर्व त्यही हो होइन।
हजुर
अब सधैँभरि हामी यसरी देखिने अवसर पनि पाउँदैनौँ, किनभने चाहिँ अब घरको परिस्थितिले बाहिर हिँड्नुपर्छ।
हजुर।
अब त्यस्तै अब पहिला आफूले जतिखेर गाइन्थ्यो, धेरै भयो गीत गाउनु छोडेको पनि लगभग लगत्तै लगभग 2 वर्ष 2.5 वर्ष भयो। त्यति भोइसले पनि सपोर्ट गर्दैन, फेरि अब गाडीमा आउने जाने प्रक्रिया भएर पनि सायद अलि भोइसले पनि अलि म्याच नगरेको होला जस्तो लाग्छ। गाउन चाहिँ हल्का फुल्का लाग्छ।
तपाईँलाई त्यस्तो लाग्छ, मलाई चाहिँ तपाईँको स्वर चाहिँ मिठो लाग्यो।
परदेशी भएर पनि विदेशमा अर्काको कामहरू गरिरहने मान्छे, गीत सङ्गीतलाई तपाईँको वास्तवमा गायक बन्ने सपना चाहिँ थियो होला नि सानैदेखि?
मेरो सपना चाहिँ एउटा लाहुरे बन्ने चाहिँ अब
कपाल कटाइबाट थाहा पाएको थिएँ मैले।
लाहुरे बन्ने चाहिँ मेरो सोखै हो। अहिले पनि प्रायः जसो अब बाहिर हिँड्दाखेरि मान्छेहरूले अब पुलिस आर्मी केही न केही होला भन्ने चाहिँ गर्नुहुन्छ होइन।
हजुर।
तर गायक बन्ने पनि सोख थियो। मेरो मामाले मलाई यहीँ पनि रातदरबार आर्मीमा हुने बेला मामाले बोलाउनु भएको थियो, त्यतिखेर आफ्नो उमेर पनि थिएन।
हजुर। अनि तपाईँको यति मिठो आवाज रहेछ, गायक बन्ने सानैदेखिको सोच, सानो हुँदाखेरि भाग लिने, गाउँतिर कार्यक्रम हुने, रोदी लाउने, रत्यौली गाउने हुन्छ नि त, त्यस्तोमा सहभागी कतिको बन्नुभयो तपाईँ?
दोहोरी चाहिँ मैले गाउँथेँ होइन। अब त्यस्तो अब अगाडि बढ्ने अवसर त पाइएन, तर पनि अब गाउँघरमा दोहोरी चाहिँ म गाउँथेँ।
गाउनुहुन्छ। 7 दिन 7 रात नहार्ने भन्छन् नि, तपाईँ त्यस्तै भयो?
जहाँसम्म चाहिँ हुन्छ होला।
त्यही त, आज गायिका चाहिँ हाम्रो साथमा भएन। के सीताराम सरलाई साडी लगाइदिनु त?
केही फरक पर्दैन।
हजुर, ल यति बेला तपाईँको आवाजमा अर्को गीत सुनौँ, त्यसपछि फेरि कुराकानी गरौँ ल है त।
म राजु परियार दाईको गीत गाउँछु होइन, एक टुक्का दाईको गीत गाउँछु। दाईलाई पनि अब धेरै म मेरो फ्रेन्डमा त हुनुहुन्छ, तर दाईले मसँग कुरा गर्नुहुन्न, तर मैले चाहिँ बार बार सम्झिरहन्छु होइन।
हजुर हजुर, चिनजान छ तपाईँको राजु परियारसँग?
चिनजान छैन, तर मैले चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाएको थिएँ उहाँलाई।
ए
दाई चाहिँ अब मेरो फ्रेन्डमा हुनुहुन्छ राजु परियार दाई। अनि मधु विश्वकर्मा पनि हुनुहुन्छ एकजना, उहाँले राजु परियार दाईले नै अगाडि बढाउनु भएको रहेछ। मधु विश्वकर्मा अहिले यहाँ काठमाडौँमा हुनुहुन्छ।
ए हजुर,
रसाइली, मधु रसाइली।
रसाइली।
प्रायः जसो कलाकारहरू मसँग फ्रेन्डमा चाहिँ हुनुहुन्छ, टन्नै हुनुहुन्छ। कृष्ण कणेल दाईको नम्बर पनि छ, म उहाँलाई दाई म आउँछु पनि भने होइन धेरै पटक। हिजो अस्तिसम्म पहिला चाहिँ कल रिसिभ गर्नुहुन्थ्यो, अहिले 2-3 दिन भयो कल रिसिभ पनि गर्नुभएको छैन। म राजु परियार दाईकै गीत गाउँछु एक टुक्का है, जस्तो भए पनि सुनिदिनु होला भन्न चाहन्छु।
ल ल ध्यानमा पारिहाल्नुहोस् त।
दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु, न्याउली बरु डालीमै निधायो तिम्रै यादले बिस्तरा भिजायो, हो तिम्रै यादले बिस्तरा भिजायो।
राजु परियार दाईलाई पनि सम्झिन चाहन्छु।
हजुर, न्याउली बरु डालीमा निदायो, तिम्रो यादले बिस्तारा भिजायो।
तिम्रै हजुर,
कहिले बिस्तारा भिजाउनु भयो कि भएन कसैको यादमा रोएर?
खासै त्यस्तो त भएन, तर पनि अब हल्का फुल्का भयो होला। परदेशतिर प्रायः जसो अब विवाह गर्ने बित्तिकै प्रायः जसो परदेशतिर लाग्यो।
हजुर।
जागिर खाने सोख चाहिँ हो, अब जागिर खान सकिएन। त्यतिखेर आफ्नो घरको आर्थिक स्थितिले गर्दा पनि जागिर खान सकिएन। तर अब जागिर खानु चाहिँ ठुलो, जागिर खान र कलाकार बन्ने चाहिँ मेरो ठुलो धोको हो। तर अब भर्खर अब हाम्रो खरो मिडियासम्म आइपुग्यो होइन, भोलिका दिनमा कहाँ पुगिन्छ थाहा छैन।
हजुर हजुर
अब बाहिर जानु पऱ्यो भने जानु त पर्छ, अब कुनै मान्छेहरूको सपोर्ट साथ पाइएन भने जानु त अवश्य नै पर्छ।
हजुर हजुर
तर पनि अब नेपालमै केही गरेर हुन्छ भनेपछि जहाँसम्म बाहिर किन जानु पऱ्यो भन्ने मेरो एउटा मनमा पनि त्यो पनि छ होइन। खास त मैले अब यहाँ अब सबै मेरो भइसक्यो, श्रम गर्न आएको थिएँ म, श्रम गरिसकेर अब फर्किने प्रक्रियामा थिएँ।
हजुर।
अब हजुरहरूलाई एकचोटि सम्झौँ भनेर पनि धेरै दुःख पनि दिएँ मैले होइन, कल बार बार कल पनि गरेँ, दुःख चाहिँ नमान्नु होला भन्न चाहन्छु।
होइन होइन, त्यस्तो हाम्रो काम नै यही नै हो। म तपाईँलाई हिजो अस्ति नै भेट्थेँ, म आफ्नै समस्याले गर्दाखेरि आउन नसकेको हो। भनेपछि तपाईँलाई नेपालमै केही गर्ने पनि चाहना छ, बाध्यतावश जहाज चढ्नै पर्ने।
जहाज चाहिँ चढ्नै पर्ने बाध्यताले हो, अब रहरले त होइन होइन। अब खास अब नेपालमै अब केही गरेर आफू बस्न सकिन्छ भनेपछि, साथ सपोर्ट पाएर बस्न सकिन्छ भनेपछि बाहिर जानुपर्ने आवश्यकता त देख्दिनँ होइन।
हजुर।
तर पनि अब यसो घरको आफ्नो स्थितिले गर्दाखेरि जानुपर्ने हुन्छ। अब बस्न थालेको पनि अहिले 9-10 वर्षै भयो बाहिर बस्न थालेको त, अब जाने आउने, अब एक ठाउँ गयो त्यहाँ राम्रो हुँदैन, फेरि अर्को ठाउँ गयो, त्यस्तै गरी गरी अहिले चाहिँ अब
10 वर्ष विदेशको भूमिमा बिताउनु भयो तपाईँले, पैसा टन्नै कमाउनु भयो होला नि त।
बिताइयो। नै अहिले अब भर्खर अब पैसा कमाउने सिलसिलामै छु छन त होइन।
10 वर्षपछि बल्ल सिलसिला सुरु भयो।
अब अब मलेसिया गइयो, त्यहाँ पनि त्यस्तै भयो। त्यसपछि नि साउदीतिर जाँदा पनि त्यस्तै भयो। अहिले चाहिँ अब दुबईतिर गएर पनि त्यस्तै भयो। अहिले कता
के काममा जानुभएको थियो सुरुमा तपाईँ कहाँ विदेश जाँदाखेरि चाहिँ?
म चाहिँ कम्पनीमा होइन, यो हार्डवेयर भन्ने कम्पनी थियो एउटा, त्यसमा चाहिँ काम गर्थेँ। अनि त्यहाँ गइसकेपछि खासै अब बिताउनु चाहिँ मैले 3 वर्ष बिताएँ, सुख दुःख जस्तो गरेर पनि, सुख दुःख जस्तो गरेर पनि 3 वर्ष चाहिँ मैले बिताएँ। अनि त्यहाँदेखि फेरि रिटर्न घर आइसकेपछि साउदी गयो, ड्राइभरमा गएको, अब लाइसेन्स चाहिँ दिएन, अनि त्यो भएर फेरि म रिटर्न आएँ। त्यहाँदेखि दुबईमा गएको, दुबईमा पनि त्यस्तै भयो। अनि अहिले कतारमा चाहिँ रेस्टुरेन्टमा काम गर्छु।
हजुर
जे होस् ठिक ठिकै छ, घर चलाउने बाटो भन्नुपर्छ।
हजुर। भनेपछि पहिलोचोटि जाँदाखेरि तपाईँको विदेशको त्यो भोगाइ चाहिँ कस्तो रह्यो? नेपालमा अब जति त्यति धेरै खटिनु त परेन होला, घरमा चाहिँ एकैचोटि विदेश गएर 7-8 घन्टा 12 घन्टा कति घन्टा काम गर्नुभयो, त्यो भोगाइ चाहिँ कतिको अप्ठ्यारो दुःख सुख कस्तो रह्यो तपाईँको?
नै धेरै भयो त्यहाँ त। अब घरतिर अब प्रायः जसो अब हाम्रो तराईतिर भनेको हाम्रो तराई पनि हो होइन।
हजुर।
अब तराईतिर अब त्यसरी हिँड्न नपर्ने, प्रायः जसो हामी साइकलमै घुम्ने खाने गरेर हिँड्ने केटाहरू होइन। वहाँ गइसकेपछि एक्कासी अब 16-17 घन्टा ड्युटी गर्दाखेरि त होइन, अब 4 घन्टा 5 घन्टा सुतिन्थ्यो।
ओहो।
त्यसरी पनि अब दिन बिताइयो।
यहाँ 16-17 घन्टा सुतेर 5 घन्टा खेल्ने मान्छे होइन?
वहाँ चाहिँ 16-17 घन्टा काम गरेर 5 घन्टा सुतिने गरियो।
हजुर नि।
अनि अब त्यस्तै त हो नि, अब आफ्नो घरको स्थिति अलिकति दुःख पनि लाग्छ लाग्न त होइन। अब दुःख लागेर पनि के गर्नु, जानु त पर्छ, किनभनेपछि अब घरतिर बसेर पनि फाइदा छैन।
हजुर।
अब कि त जागिर हुनु पऱ्यो, कि भनेपछि केही न केही एउटा सिपहरू समातेर आफू अगाडि बढ्नु त पऱ्यो। अब त्यस्तो पनि भएन। अब त्यो भएर पनि अब अहिले चाहिँ बाहिरतिरै बस्ने गर्छु।
हजुर, ल एउटा गीत सुनाउनुहोस् फेरि। अहिले मलाई चाहिँ के भन्नुहुन्छ भने कुरा गर्दै जाँदाखेरि गीत सुन्नभन्दा नि बढी कुराकानी गर्ने किन हो भन्नुहुन्छ मलाई, त्यही भएर एउटा गीत सुनाउनुहोस्। यति बेला कुन गीत सुनाउनुहुन्छ?
सबको ओठमा हाँसो छ रङ्ग छ, हाँसो छ रङ्ग छ, मेरो जीवन आँसु भेलसँग छ, मुटु पोल्छ छाती चर्किन्छ, दुनियाँलाई भने झैँ भएको छ, खै मेरो दिन कहिले फर्किन्छ। हाँसो छ रङ्ग छ, हाँसो छ रङ्ग छ, मेरो जीवन आँसु भेलसँग छ, मुटु पोल्छ छाती चर्किन्छ, दुनियाँलाई भने झैँ भएको छ, खै मेरो दिन कहिले फर्किन्छ।
वाह वाह
दुनियाँलाई भने झैँ भएको छ, खै मेरो दिन कहिले फर्किन्छ।
वाह वाह वाह।
सबलाई देख्छु हाँसो र हर्ष, हाँसो र हर्ष, रहेछ जीवन सङ्घर्षै सङ्घर्ष, मुटु पोल्छ ऐया छाती चर्किन्छ, दुनियाँलाई भने झैँ भएको छ, खै मेरो दिन कहिले फर्किन्छ।
मुटु पोल्छ छाती चर्किन्छ, अत्यन्तै मिठो गीत गाउनुभयो, बिचमा ऐया पनि भन्नुभयो, सुनमा सुगन्ध पनि थप्नुभयो। कहिलेकाहीँ परदेशमा हुँदा पोल्छ होला नि, छाती चर्किन्छ होला नि?
हजुर, अब प्रायः जसो म रोदी घरमा गाउँथेँ, यो म्यासेन्जरद्वारा होइन, रोदी घरहरूतिर गएर गाउँथेँ, अनलाइन रोदी घर।
हजुर।
अब त्यतातिर अब हाम्रो एकजना गोर्खातिरको के भन्छ र अनु राणा हुनुहुन्थ्यो। अनि त्यसपछि नि यहीँ काठमाडौँमै बस्ने एकजना तुलसी पाण्डे, अनि गीता मिसहरू अब धेरै हुनुहुन्थ्यो होइन, उहाँहरूले मलाई रोदीमा लगाउनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ म आफै अब गाउँदा गाउँदा चाहिँ ऐया भन्थेँ होइन, त्यो चाहिँ झ्याप्प आइहाल्यो कि अब रोक्छु भन्दा भन्दा नि आइहाल्यो। यो गीतमा त्यस्तो ऐया त भन्थेन होइन, जस्तो मुटु पोल्छ भन्नेलाई ऐया भन्ने चाहिँ थिएन, तर पनि मैले आफैले अब उ गरेको कि रचेको भनौँ न।
ऐया भनेर गाउनु। हजुर हजुर हजुर। तपाईँले भोगेको भएर ऐया थपिदिनु भयो।
ऐया थपियो।
हजुर, साह्रै मिठो आवाज होइन। अब गाउँघरमा प्रायः नेपालमा कलाकारहरू गाउँघरमै हुर्किने त हो नि होइन। चर्चित चर्चित कलाकारहरू विकट विकट गाउँबाट, दुर्गम दुर्गम गाउँबाट आउनुभएकै कलाकार हुनुहुन्छ चर्चितहरू। तपाईँ पनि अब सुरुवातदेखि गीत सङ्गीतमै लागेको भए आज कुनै उसले चिनिनुहुन्थ्यो होला।
हजुर, अब त्यतिखेरै अब आफूले जतिखेर गाइन्थ्यो, अहिले त गाउन छोडेकै 3-4 वर्षै भयो, त्यो भएर पनि अलिकति भोइसले सपोर्ट गर्दैन। अब त्यसरी सङ्गीत सिक्ने मौका पनि पाइएन होइन। अब त्यस्तो सङ्गीत नसिके पनि गाउँछु जस्तो चाहिँ लाग्छ। पहिल्यैदेखि त यस्तो अब मिडियाहरू यस्तो अहिलेको जस्तो चलफल भइदिएको भए सायद अगाडि बढिन्थ्यो होला। त्यतिखेर त्यस्तो थिएन। अब आफूले पनि त्यति अब गाउँघरतिर गाउने घुम्ने यताउता गरिन्थ्यो। गाउँमा चाहिँ अब बौलाउँछ भन्ने पनि हुन्थ्यो, अब गाएर हिँडिन्थ्यो, जतिखेर पनि मुखमा गीतै आउँथ्यो होइन। अब त्यसरी अब आफूले अब अगाडि बढ्ने अवसर पाइएन। तर पनि अब अहिले चाहिँ अब
गाउँमा खास अब गीत गाएर हिँड्नेलाई हेर फलानाको छोरो गीत गाउँछ खालि कामै नलाग्ने हुने भयो भन्ने पनि हुन्छ कतै। तपाईँलाई त्यस्तो भयो कि भएन? तपाईँ गीत गाइरहनुहुन्थ्यो होला, गीत सङ्गीतमा झुकाव भएको मान्छे पुरा गीत गाइरहने बानी हुन्छ कि मुख धुँदा पनि उठ्ने बित्तिकै गाइहाल्ने, खाना खाँदा पनि गाइहाल्ने, उठ्दा हिँड्दा जे गर्दा पनि गीत गाउने हुन्छ। तपाईँ पनि त्यस्तै गर्नुहुन्थ्यो होला।
प्रायः जसो म गाउँथेँ होइन, म मादल पनि बजाउँथेँ।
ए मादल नि बजाउनुहुन्छ?
मादल बजाउने
के के बजाउन आउँछ तपाईँलाई बजाउने कुराहरू? बाजा?
आफूलाई चाहिँ त्यस्तो एकदम अब पर्फेक्ट भनेको मेरो एउटा गीत हो होइन। गीत चाहिँ म गाउँछु जस्तो गीत पनि गाउँछु जस्तो लाग्छ, लामो छोटो अब जस्तो हुन्छ होइन। मादल चाहिँ बजाउँछु म गाउँघरतिर, हाम्रो अब यो भनौँ न झ्याउरे भाकाहरूको मादल बजाउने, बाँसुरी पनि बजाउँछु बजाउनलाई।
ए
खासै अब यही पेसा गरेर खाने चाहिँ भएन होइन, तर पनि अब गाउने बजाउनु चाहिँ गाउँछु।
रहर त थियो होला नि तपाईँलाई यही पेसा गरेर खाने?
बुवाले पनि मलाई अब सानैदेखि मादलमा चाहिँ इन्ट्रेस्ट दिनुहुन्थ्यो, तर म चाहिँ गीतमा आफूले चाहिँ इन्ट्रेस्ट बढी राख्थेँ। बुवाले मादल बजाउनु सिकाउने, तर अब बाँसुरी बजाउन अङ्कलले सिकाउनुहुन्थ्यो।
हजुर
अनि अब गाउनु चाहिँ गाउँथेँ, तर मलाई सबभन्दा इन्ट्रेस्ट भन्ने गीतमै थियो कि।
हजुर।
अब गाउनु त मैले यो आधुनिक गानाहरू पनि गाउँथेँ, तर आधुनिक गानाहरूमा अहिले त्यति सपोर्ट गर्दैन, किनभने चाहिँ अब दोहोरीले म्याच गऱ्यो होइन, बढी चाहिँ दोहोरीमै ध्यान दियो।
ए हो, अहिले नि गाउनुहुन्छ? पेल्यो बढी दोहोरीले।
अब सबै कलाकारहरूको अब सुन्ने होइन, अब त्यसरी अब आफूले पनि अब हल्का फुल्का हल्का फुल्का गर्दा गर्दै अब दोहोरीमै रुचि भयो कि अरूतिर ध्यानै नजाने भयो।
हजुर
अब खाना लागेको खाना छोडेर पनि आफू दोहोरीतिर हिँडिन्थ्यो कि, कुनै बेला त्यस्तो पनि थियो।
हजुर
अहिले चाहिँ अब खासै अब त्यस्तो चाहिँ अब छैन भनौँ न।
हजुर
अब घर व्यवहारमा लागिसकेपछि अब खासै इन्ट्रेस्ट त हो, तर पनि अब अवसर पाइएन।
हजुर हजुर
सबभन्दा दुःखको कुरो त्यही हो। अब धेरै रुचि चाहिँ मेरो गीतमै हो।
हजुर। भर्खरै मैले लाउरे टिम भने खै एकजना कहाँ जानुभयो त? निस्केर हिँड्नु भएछ उहाँ चाहिँ गीत तपाईँले गीत गाउने उहाँले नगाउने भनेर म चाहिँ किन बस्ने भनेर निस्किनु भएछ। ठिकै छ। ल अहिले चाहिँ अर्को गीत सुनाउनु नि त, एउटा गीत, कुन गीत गाउनुहुन्छ?
नारायण रायमाझी दाइको गीत बाँचे त हुम्ला भेट मरे के गर्ने भन्ने होइन, त्यो गीत चाहिँ गाउन चाहन्छु र दाइलाई पनि म धेरै धेरै सम्मान गर्न चाहन्छु।
आहा, ल
उहाँले पनि यदि अब हाम्रो अब युट्युब च्यानलबाटै हामीलाई हेरेर सम्झिनु भयो भनेपछि उहाँलाई पनि मैले धेरै सम्झेको छु पहिल्यैदेखि पनि। अनि कमला पोखरेल बहिनी हुनुहुन्छ कि दिदी हुनुहुन्छ, नारायण रायमाझी चाहिँ गाउनुहुन्छ उहाँले पनि, उहाँको गीत म एउटा गाना गाउन चाहन्छु।
हजुर हजुर, ल हुन्छ, सुरु गर्नुहोस्।
सँगै बस्न कहिल्यै नि जुटेन तिम्रो फोटो साथमा टुटेन रामदी पुल तर्ने। बाँचे त हुम्ला भेट मरे के गर्ने, बाँचे त हुम्ला भेट मरे के गर्ने।
हवस्, धन्यवाद। दाइलाई पनि सम्झिन चाहन्छु।
बाँचे त हुम्ला भेट मरे के गर्ने, रामदी पुल तर्ने। रामदी पुल तर्ने भनेपछि प्रदेश जाने भन्ने बुझिन्छ होइन, त्यतापट्टि भेगमा।
परदेश जाने प्रायः जसो अब यो भयो। अनि त्यसपछि नि रामदी पुल तरन बित्तिकै भन्ने, यिनीहरू पनि म गाउँथेँ पहिला चाहिँ।
हजुर
एउटा यो पनि गाउँछु म।
हजुर, ल।
रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, बाँचे भने यही बाटो फिरनी, मरे भने बालुवा सिरानी, मरे भने बालुवा सिरानी।
हवस् त, धन्यवाद।
यसमा त राइफल भन्ने छ नि त, तपाईँले बालुवा बनाउनु भयो, किन बनाउनु भयो?
होइन, अब यो अब म प्रायः अब लाउरे होइन, अब विदेशी लाउरे भएर चाहिँ अब हामी खाडी
राइफल नबोक्ने भएर बालुवा भन्नुभयो, जे बोकिन्छ त्यही भन्नुभयो क्या हो?
बालुवा, अब हामी चाहिँ प्रायः हजुर हजुर, आफूले जे भोग्यो त्यही भन्ने होइन। अब प्रायः लाउरे भइदिएको भए अब राइफलको सिरानी हुन्थ्यो।
राइफल भनिन्थ्यो,
अब म चाहिँ अब प्रायः अब खाडी मुलुकतिरै बस्छु होइन, भोलि अब फर्किन नसके पनि त होइन, अब भनाइ अब त्यो भएर पनि मैले बालुवा सिरानी भन्न खोजेँ।
बालुवा बढी हुने ठाउँतिर भयो। हजुर।
दुःख चाहिँ नमानिदिनु होला दर्शकहरूले पनि भन्न चाहन्छु। यदि हाम्रो अब खरो मिडियामा हेरेर हामीलाई अब साथ सपोर्ट दिएर अगाडि बढाउनु हुने दर्शकले पनि अब त्यस्तो अब दुःख गुनासो नगरिदिनु होला, मैले बालुवा भने।
ठिक छ ल। अनि तपाईँ अब परदेशी मान्छे, परदेशमा धेरै समय बिताउनु भएछ, जीवनकालको धेरै समय परदेशमै बिताउनु भयो कामकै सिलसिलामा, घर परिवार छोडेर, छोराछोरी छोडेर, श्रीमती छोडेर, आमा बुबा आफन्तहरू सबैलाई छोडेर परदेशमा बसिरहँदा त्यहाँको पल चाहिँ कस्तो रहन्छ? घर परिवार सम्झिने, साथीभाइ आफन्त, त्यहाँको बसाइ भोगाइ चाहिँ कस्तो रहन्छ?
अब खासै त अब त्यस्तो त लाग्दैन होइन। अब अघि पछि भनेको त हामी ड्युटीमा बिजी भइन्छ। चाडबाडको बेलामा चाहिँ दसैँ तिहार आउँछ, त्यतिखेर चाहिँ अलिकति अब घरतिरबाट फोन आउने जाने भइरहेको हुन्छ, अनि त्यतिखेर चाहिँ अलिकति मन चाहिँ दुख्छ। अघि पछि भनेको त अब हामी अब प्रायः जसो काममै बिजी हुन्छौँ, 9-10 घन्टा काममा बिजी भइन्छ नि, आयो खानासाना बनायो खायो, त्यही त हो नि। अब परदेशको ठाउँ भनेको अलिकति टाइम चाहिँ अब गुजार्न गाह्रो चाहिँ गाह्रै हुन्छ, धेरै दुःख पनि हुन्छ।
हजुर
तर अब भने जस्तो चाहिँ हुँदैन, किनभनेपछि अब गाउँमा अब आफ्नो काम हो भोलि गरौँला भन्ने त हुँदैन, त्यहाँ त अब गाली पनि सहनु पऱ्यो, अब दुःख कष्ट पनि अब मान्छे अब जति दुःख पाउँछ त्यति नै उसलाई अलिकति बुझ्ने अवसर पनि पाइन्छ।
हजुर, हो,
त्यो भएर पनि अब परदेशमा भइसकेपछि अलिकति गाह्रो चाहिँ हुन्छ।
हजुर
मलाई अघि पछि भन्दा पनि चाडबाडमा चाहिँ अलिकति घरको याद आउने हुन्थ्यो, अघि पछि चाहिँ खासै त्यस्तो लाग्दैन, किनभने ड्युटीमा बिजी भइन्छ।
हजुर हजुर हजुर। चाडबाड कसरी मनाउनुहुन्छ परदेशमा? टिका लगाउने अरू अरू नेपालमा हुने संस्कारहरू त्यो विदेशमा कतिको कसरी तपाईँले बिताउनुहुन्छ दसैँ तिहारहरूलाई चाहिँ?
अब तिहार दसैँ भनेको त अब तिज भनेको हामीले अब खास अब घरतिर फोन गरेर बितिहाल्छ होइन।
हजुर, तिजमा चाहिँ?
दसैँमा भनेको दसैँमा अब त्यहाँ जो हुनुहुन्छ हामीभन्दा अलिकति अगाडिको दाइहरू, उहाँहरूले अब टिकासिका अब जमरा बनाउने कुरो त भएन, अलिकति अब खाडी मुलुकतिरै मुस्लिमहरूले अलिकति नराम्रो पनि सम्झिन्छ।
हजुर। हजुर, हामीले टिका लगाउँदाखेरि उहाँ चाहिँ नराम्रो मानिन्छ?
उहाँ चाहिँ अलिकति अब यो मुस्लिमहरूले त टिका लाउँदैन नि त, उहाँ त्यही भएर पनि अलिकति अब नराम्रो सम्झिन्छ उनीहरूले। तैपनि अब हामी चाहिँ अब जमराहरू नलाए पनि दसैँमा चाहिँ टिका लाउँछौँ। अघि अब घर आमा बुवाको नभए पनि त्यहाँ अब सबैभन्दा ठुलो दाइहरू को हुनुहुन्छ उहाँहरूले टिका सिका लगाइदिनुहुन्छ। अब तिहारमा भनेको अब दिदीबहिनी त्यहाँ मान्ने कुरै आउँदैन होइन। अब त्यही हो, अब दाजुभाइ बसेर अब रमाउने, अब छुट्टी मिल्यो भनेपछि अब प्रायः जसो हाम्रो रेस्टुरेन्टतिर चाहिँ छुट्टी मिल्दैन, हप्तामा एक दिन हुन्छ, महिनामा 4 दिन छुट्टी हुन्छ, तर पनि अब गाह्रो चाहिँ गाह्रो हुन्छ।
हजुर हजुर। तपाईँको आफ्नै गाउँ ठाउँका बढी हुनुहुन्छ कि नेपालभरि विभिन्न ठाउँबाट हुनुहुन्छ? तपाईँसँग काम गर्ने जुन टिका लगाउने भन्नुभयो उहाँहरू चाहिँ?
दाइ चाहिँ यहीँ धादिङको हुनुहुन्छ एकजना, दिनेश बखती भन्ने, अनि अर्को दाइ हुनुहुन्छ भैरवाको दाइ हुनुहुन्छ तिलक आले भन्ने, अनि दुई तिनजना गुल्मीकै दाइहरू हुनुहुन्छ, अनि एकजना जेठान पनि हुनुहुन्छ मसँगै काम गर्ने यता सुर्खेतको जेठान भन्छु उहाँलाई।
हजुर हजुर हजुर
उहाँहरू पनि अहिले अब भोलि मलाई हेर्नुभयो भने पनि उहाँहरूलाई पनि धेरै धेरै म सम्झिन चाहन्छु होइन, हाम्रो खरो मिडियादेखि।
हजुर हजुर
भोलि बिहान अब ल ज्वाइँ अथवा भाइहरू त्यहाँ गएर देखेछ मिडियामा पनि भनेर दाइहरूले पनि सम्झिनु होला भन्ने म आग्रह गर्न चाहन्छु।
हजुर।
दाइहरूले पनि केही न केही अब एउटा साथ सपोर्ट दिएर दर्शकहरूबाटै हामी अगाडि बढ्ने त हो नि। दाइहरूले पनि सम्झेर अब अगाडि ल भाइ राम्रो गर्नुपर्छ भन्नुभयो भनेपछि जहाँसम्म जान पनि नपर्ला जस्तो पनि लाग्छ। तैपनि अब घरको परिस्थितिले गर्दा 2-4 वर्ष बिताऊँ भन्ने जस्तो पनि लाग्छ। अब हेर्दै जाऊँ कहाँसम्म पुगिन्छ।
हजुर। जस्तो अब मानौँ धादिङको मान्छेले पोखराको मान्छेलाई नेपालमा हुँदाखेरि अब आफ्नो सम्झिन्न, दाजुभाइ हो जस्तो लाग्दैन होइन। अब जस्तो उता मुस्ताङको मान्छेले उता बर्दियाको मान्छेलाई दाजुभाइ हो, आफ्नै देशको आफ्नै साथी हो, आफ्नै दाजुभाइ हो भन्ने लाग्दैन। तर त्यही मान्छे परदेशमा गइसकेपछि उसकै हातबाट टिका लगाउने भनेपछि परदेशमा नेपाली भनिसकेपछि धेरै महत्त्व हुन्छ क्या हो।
हजुर हजुर, धेरै अब दाइहरू पनि त्यस्तो हुनुहुन्न फेरि। दाइहरू पनि एकदम आफ्नै घरकै दाइहरू जस्तो हुनुहुन्छ, बुवा आमा जस्तो लाग्छ होइन। केही बनाए पनि ल भाइ खाऊ बस भन्ने खालको हुनुहुन्छ। प्रायः जसो अब त्यहाँ गइसकेपछि मान्छेहरू अब होटल लाइनको खानाले गर्दा पनि अलिकति अब शरीर त्यस्तै हुन्छ। अब उनीहरू चाहिँ खासै मसलाहरू खानुहुन्न दाइहरूले, तर पनि अब केही भयो भनेपछि भाइलाई सम्झिनु चाहिँ सम्झिनुहुन्छ, खुसी लाग्छ।
हजुर। निकै सामिप्यता, निकै नजिक रहन्छ जो जहाँको भए पनि परदेशमा नेपालीहरू चाहिँ।
दाइहरू चाहिँ एकदम मिलनसार हुनुहुन्छ होइन। हामी चाहिँ त्यहाँ लगभग लगभग 8-10 जना नेपाली छौँ। हाम्रो रुम एउटै हो, वल्तिर पल्तिर अब रुमहरू भए पनि, तर दाइहरू चाहिँ एकदम मिलनसार हुनुहुन्छ, खुसी लाग्छ।
हजुर।
जाने बित्तिकै पनि ल भाइ आयो भनेर अलिकति अब मान्नु पनि हुन्छ दाइहरूले पनि।
हजुर।
उहाँहरूलाई पनि म धेरै सम्झिन्छु।
हजुर।
म नेपालमा भए पनि दाइहरू अब अहिले परदेशमा हुनुहुन्छ। भोलि हाम्रो खरो मिडियालाई हेरेर दाइहरूले पनि अलिकति अब साथ सपोर्ट दिनु होला भन्ने म आशा गर्न चाहन्छु। र जति पनि हाम्रो अब 3 करोड जनता हुनुहुन्छ, उहाँहरूले पनि राम्रो नराम्रो मेरो प्रतिक्रिया देखेर जस्तो भए पनि अब राम्रै मानिदिनु होला, एउटा साथ सपोर्ट दिनु होला भन्न चाहन्छु।
हजुर। हजुर।
सानो तिमीले के भन्थ्यौ हिजो, के भन्थ्यौ हिजो, रुँदा रुँदै हो नि रेशम शिरदेखि पाउ भिज्यो, सुनकोसी पूर्व पर्यो कि, सधैँ लेखमा हो नि रेशम रमाउने मालचरी, पानी खान बेसी झर्यो कि, के भन्थ्यौ हिजो, रुँदा रुँदै हो नि रेशम शिरदेखि पाउ भिज्यो, सुनकोसी पूर्व पर्यो कि, सधैँ लेखमा हो नि रेशम रमाउने मालचरी, पानी खान बेसी झर्यो कि, सधैँ लेखमा हो नि रेशम रमाउने मालचरी, पानी खान बेसी झर्यो कि।
हवस् त, धन्यवाद।
मिठो गीत गाउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। परदेशी जीवन भोगाई पनि आज थोरै पहिलोचोटि हो मैले यसरी लिएको। अन्य अन्य विधामा धेरै कुराहरू, धेरै प्रतिभाहरूलाई ल्याएँ। आज परदेशमा रहने नेपालीको अवस्था के छ भन्ने विषयमा पनि थोरै खोलियो, धेरै खुसी लाग्यो। र अन्तिम अन्तिममा पनि छौँ। अब गायक बन्ने सपना रहेछ, भोलि ढिलै भए पनि पुरा चाँडै होस् तपाईँको, होइन? तपाईँलाई धेरै धेरै शुभकामना छ। अन्तिम अन्तिममा पनि छौँ, के भन्नुहुन्छ तपाईँले?
सर्वप्रथम त अब हाम्रो खरो मिडियालाई दुई हात जोडी नमस्कार भन्न चाहन्छु होइन। त्यसैमा देश तथा विदेशमा रहनुहुने जति पनि हाम्रा अब दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमा हुनुहुन्छ, उहाँहरू सम्पूर्णले माया गरिदिनु होला भन्न चाहन्छु। र घर परिवारले पनि जति पनि हेर्नुहुन्छ, भाइ पनि अहिले एउटा बम्बईमा छ, भाइले पनि आज दाइ कहाँ हुनुहुन्छ भन्ने कुरो भएको थियो। भाइलाई पनि मैले भने अब म आज इन्टरभ्यूको लागि बसिरहेको छु काठमाडौँतिर भनेर। अनि भाइलाई पनि म सम्झिन चाहन्छु, टाढैबाट भए पनि दाइ चाहिँ अहिले सुर्खेततिर जानुभएको छ, दाइलाई पनि सम्झिन चाहन्छु।
हजुर हजुर
घर परिवार सबैलाई भनौँ न, खासै अब त्यस्तो त केही छैन।
हजुर
सबैभन्दा ठुलो कुरो माया गरेर दर्शकले चाहेपछि हामी अगाडि बढ्नु त हो नि।
हो
त्यो भएर पनि म जति पनि हुनुहुन्छ राम्रो अथवा नराम्रो मेरो अब प्रतिक्रिया देखेर भर्सक अब राम्रै कमेन्ट गरिदिनु होला भन्न चाहन्छु होइन।
हजुर।
नराम्रो चाहिँ नगर्नु होला, किनभने चाहिँ म फर्स्ट चान्स हो गीत गाउनु चाहिँ, म अब रात दिन गीत गाउने मान्छे पनि हो होइन। तर अब एउटा अवसर पनि पाइएन। अहिले अब 81 अब मिडियामा आउँदाखेरि कस्तो कस्तो पनि आफूलाई फिल भइरहेछ।
के लागिरहेछ भन्नु त?
खै अब भित्रदेखि नै एकदम खुलेर पनि आएको छैन होइन। अब किनभने चाहिँ हुन त अब त्यस्तो डराउने उमेर त होइन मेरो होइन, तर पनि यो फर्स्ट चान्स भएर होला अलिकति।
हजुर हजुर हजुर। यो इन्टरभ्यू त तपाईँको छोरा छोरीले, श्रीमतीले, घर परिवारले पनि त हेर्नु होला नि।
फेरि म मेरो श्रीमतीलाई पनि म मनदेखि नै माया त अब सबैको श्रीमतीलाई हुन्छ नै होइन, अब माया चाहिँ छ। छोराछोरीलाई पनि धेरै मनदेखि अब हृदयदेखि नै माया शुभकामना भन्न चाहन्छु।
हजुर
र अब आज कस्तो भनेपछि यो फर्स्ट चान्स भएर पनि होला होइन, डराउने उमेर त होइन, तर पनि अब डर जस्तो लाग्दो रहेछ, फर्स्ट चान्स भएर होला सायद।
हजुर हो, पहिलोचोटि गर्दा जे काम गर्दा पनि त्यस्तै त हो नि।
अब हजुरहरूलाई देखेर पनि डरायो कि। गाउन चाहिँ म गाउँथेँ धेरै होइन, अब 8-10 घन्टा चाहिँ म बिहे पूजामा गएर गाउँथेँ होइन, दोहोरीमा जति पनि खेल्थेँ, तर अब एउटा अगाडि बढ्ने अवसर पाइनँ। 81 अब बोलाइहाल्यो, साराले पनि धेरै सपोर्ट गर्नुभयो, अब साउदी बसेर पनि हजुरलाई कल पनि गर्नुभएको रहेछ होइन।
हजुर
अब भेनाजु ल उहाँलाई जसरी पनि बोलाउनु, मैले भनी पनि रहेको छु भन्नुभयो। हुन्छ नि त, जस्तो राम्रो नराम्रो भए पनि होइन, अब यसै गरी अगाडि बढ्ने त हो नि भन्ने हिसाबले पनि म अब 1-2 दिन हजुरको पर्खाइमै 2 दिन बिताएँ मैले यहाँ।
हो त नि।
अब हजुर पनि साह्रै बिजी हुनुहुँदो रहेछ।
हजुर।
त्यस्तै हो, अब परदेशमा जाने प्रक्रिया छ, अब हेर्दै जाउँ।
अनि कहिले फ्लाइट भन्नुभयो, कहिले जाने भन्नुभयो? साँच्चै यो कुरा सोध्नै बिर्सिएछ।
ए मेरो फ्लाइट चाहिँ अब हिजो भर्खर अब श्रम गरेर भ्याइयो। अब वहाँदेखि यो क्वारेन्टाइनको लागि अब होटलबाट हाम्रो एउटा पेपर आउँछ, अनि उहाँ अब 7 दिन हामीलाई बसाल्छ। यहाँबाट हामीले 72 घन्टाको लागि PCR test गरेर जानुपर्छ। अनि त्यसपछि नि वहाँ पुगेपछि 7 दिन अब क्वारेन्टाइन बसिसकेपछि लगभग लगभग जाने भनेको मेरो यही जनवरी लास्ट फेब्रुअरी पहिलो हप्तातिर हुन्छ होला।
हजुर
खासै ढिलो पनि छैन, अब 15-20 दिन भनौँ न, धेरै भनेको अब 10-15 दिन बसिन्छ होला घरतिर।
हजुर हजुर हजुर। ल राम्रोसँग जानुहोला अनि परदेशमा धेरै पैसा कमाएर आउनुहोला, खुसी कमाएर आउनुहोला, परिवारलाई खुसी राख्नुहोला। सम्पत्ति पैसै मात्रै होइन, परिवार पनि सम्पत्ति चाहिँ हो एउटा, होइन?
हजुर
सबैजनालाई खुसी राख्नुहोला, सुखी रहनुहोला। त्यही सुख पाउनलाई, खुसी कमाउनलाई त हो जाने, बहाना पैसाको भए पनि, होइन?
हजुर,
तपाईँलाई धेरै धेरै शुभकामना अनि धेरै धेरै धन्यवाद छ। तपाईँको भेना भन्नुभयो कि सालो भन्नुभयो, साउदीमा हुनुहुन्छ होइन, उहाँले चाहिँ फोन गर्नुभयो र तपाईँलाई भेट गराइदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै म पनि छुटिन्छु।
साउदी। हजुर
तपाईँलाई पनि धेरै धन्यवाद।
हजुर, हवस् त ल।